Hello my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई मैले कहाँ ल्याएर आएको छु भने चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ मेरो गाउँदेखि 10 मिनट लाग्छ स्कुटीमा। अन्त शेर्पा जोजोले चाहिँ कहाँ लिएर आएको छ भने तपाईँलाई या त शेर्पा जोजोले एग्रिकल्चर सम्बन्धी गाउँठाउँमा के खानपिनहरू के कसो। अन्त यहाँ चाहिँ म कहाँ लिएर आएको छु भनेको चाहिँ अब हाम्रो चाहिँ आरान भनेर भन्छ, जो हामीले जुन अब खुकुरीहरू चलाउँछु ओर्छु गर्छु, अन्त अचार्नु लागि ल्याएको छु। अन्त मेरो चाहिँ त्यो उता गेलबाट नानाले त्यो कमानमा उयो गर्ने स्किप के भन्दो रहेछ, मलाई त्यो याद भएन, त्यो बनाउनु ल्याएको छु। अनि यहाँ कस्तो हुँदो रहेछ, के के बनाउँदो रहेछ यहाँ यो बस्तीमा, मेरो घरबाट 10 मिनट पर्छ। यो गाउँको नाम चाहिँ भन्छ माछाल गाउँ भनेर भन्छ। हाम्रो बाजेले भन्दा उहिले चाहिँ यहाँ माछा बेच्थ्यो अरे यहाँको पहिलाको बाजेले चाहिँ, अन्त माछाल गाउँ भनेर भन्छ, माछाल गाउँ। यहाँ चाहिँ हतियारहरू अर्जाप्नुदेखि लिएर सबै गर्छ, छुरीहरू बनाउनुदेखि लिएर। तपाईँहरूलाई लगेर जाँदैछु, आउनुहोस् हजुर। हजुरहरूलाई पनि चाहियो भने म नम्बर दिन्छु, कन्ट्याक्ट गर्नुहोस्, आउनु सक्नुहुन्छ, बनाएर लानु सक्नुहुन्छ, आउनुहोस् हजुर। शेर्पा जोजो भ्लगमा लगेर जाँदैछु हजुरहरूलाई। बडी नमस्कार, घरमा हुनुहुन्छ? यहाँ ऊ अर्जाप्न आएको नि उयो कि त्यो स्किप भन्दो रहेछ नि कमानको कि लगेर जाँदैछ। अब यहाँ गाउँमा चाहिँ 3-4 जग्गा छ यो आरान। यो चाहिँ तपाईँको 4 जग्गा बनाउँछ उयो चाहिँ के अरे आरान छ खुकुरीहरू अजाप्नु चाहिँ। यो चाहिँ माछाल गाउँ भन्छ यो एरियालाई चाहिँ। यो छोटामुङमै पर्छ तपाईँको। अनि यो माथि चाहिँ पर्छ मेरो गाउँ पर्छ। तर म स्कुटीमा चाहिँ घुमेर आएको, 10 मिनट लाग्छ। यो जुन पनी रोड 100 डेजको फर्स्ट चाहिँ यहाँबाट स्टार्टिङ भएको पहिला 100 डेज। यो गयो भने टक्कै मेरो घर पुग्छ। हिँडेर गयो भने चाहिँ उकालो चाहिँ तपाईँको 15 मिनट लाग्छ, स्कुटीमा चाहिँ 10 मिनट, किनभने स्कुटीमा चाहिँ घुमेर आउनुपर्छ। भाइलाई नमस्कार छ शेर्पा जोजो भ्लगमा। अन्त भाइ अहिले उयो हुँदैछ, मैले यो स्किप ल्याएको थिएँ। हेर्नुहोस् साथीहरू, यो चाहिँ स्किप कि के भन्दो रहेछ खै, कमानको अचार दिनु चाहिँ भनेर भन्नुभयो नानाले, अनि ल्याएको थिएँ। अनि भाइले गर्छ सबै गर्ने। अनि भाइले चाहिँ के के बनाउँदैछ म सोध्नेछु आज शेर्पा जोजो भ्लगमा चाहिँ। यहाँ ऊ बनाउँदो रहेछ भाइ, यहाँ खुकुरीहरू पनि बनाउँछ?
सर्वप्रथम त हाम्रो दाजुलाई अब नमस्कार है।
हजुर,
दाजुको अब यसो युट्युब च्यानल हेर्नुहुने महानुभावहरूलाई नमस्कार। अब यहाँ चाहिँ खुकुरी पनि बनिन्छ हो, अब अर्डर अनुसारको हुन्छ। तपाईँको डुक्पा पातङहरू पनि बनाइन्छ, अन्त तपाईँको हँसियाहरू भयो, खुकुरीहरू भयो, सबै सबै बनिन्छ नि।
यो बनाउनु भएको चाहिँ के हो तपाईँको?
यो डुक्पा पातङ हो कि यो भुटनिजहरूले चलाउने हो, यो
ए पातन तयारी भएको चाहिँ छैन है।
भएको छैन यो।
एउटा बनाउनु चाहिँ कति लाग्छ तपाईँको यो पातङ बनाउनु चाहिँ
टाइम कि
टाइम? हजुर, कति दिन लाग्छ एउटा बनाउनु चाहिँ? तल फिनिसिङसम्म त्यो बुट्टा हानेर सबै हप्ता दिन?
एउटा बनाउनु अब हप्ता दिन लाग्छ, हप्ता दिन लाग्छ नि, एउटा हप्ता दिन लाग्छ।
हजुर, हप्ता दिन।
हजुर,
यसको चाहिँ मार्केटिङ सेलिङ चाहिँ कसरी बेच्नुहुन्छ तपाईँले? एउटा हप्ता दिन लाग्यो भने
एउटा हप्ता दिन लाग्यो भने अब लाग्छ 2 महिना, 3 महिना, 4 महिना, अर्डर हेरी हेरी हुन्छ हो।
एउटाको दाम चाहिँ कति पर्छ
एउटाको त्यही हो 4000, 4500। अब त्यो बुट्टाहरू हेरी हेरी हुन्छ।
यसमा? बुट
बुट्टाहरू कतिजना स्पेसल बुट्टाहरू लगाइदिनु भन्यो भने अब त्यसको राम्रै पर्छ, त्यस्तो हुन्छ।
हजुर, यो चाहिँ तपाईँले उयो बनाउनु भएको कति इन्चीको हो यो चाहिँ?
यो 25 इन्ची, 24 इन्चीहरू हुन्छ।
यो है हेर्नु साथीहरू, यो डुक्पा पाता भनेर तपाईँहरूलाई यादै होला।
हजुर,
यो यहाँ बनाउँदो रहेछ भाइले। अन्त 24 इन्ची 25 इन्चीको यो चाहिँ प्रायः जसो चाहिँ भोटाङमा जान्छ होला, अनि अरुणाचल जान्छ अरे।
भुटान अरुणाचल जान्छ यो।
यो चाहिँ अब भोटेहरूको चाहिँ हामीले खुकुरी भिर्छ जस्तो गोर्खाले त्यस्तो ट्रेडिसनल चाहिँ त्यो हुनैपर्छ उयो गरेर यो चलाउँछ अरे।
त्यस्तै ट्रेडिसनल पूजापाठमा पनि यिनीहरूको यही चलाउँछ, सेसममा राख्ने पनि यही हुन्छ, बिहामा यही चलाउँछ भोटेहरूले, डुक्पाहरूले।
ए हो भोटेहरूले है।
अन्त यिनीहरूको ठुल्ठुलो प्रोग्रामहरू हुन्छ नि, कालचक्र प्रोग्रामहरूतिर यिनीहरूले त्यो बोकेर डान्सहरू गर्नेहरू त्यस्तो हुन्छ नि, लिएर
ए लु हेर्नुहोस् है साथी हो, तपाईँहरूलाई चाहियो ओऱ्यो भने चाहिँ यहाँ सम्पर्क चाहिँ अब म भाइको नम्बर मेरोमा छ, म कन्ट्याक्ट नम्बर दिन्छु, उयो गर्छु।
सम्पर्क चाहिँ गर्नु पऱ्यो है।
अन्त विशेष गरी त अब यहाँ हाम्रो बस्ती कमानमा भनौँ न, प्रायः अब अहिले कमान एरियामा म देख्दिनँ यस्तो बनाएको गरेको। उयो गऱ्यो भने चाहिँ यहाँ भाइकोमा आउँदा हुन्छ। स्कुटीमा आयो, गाडी रिजर्भ गर्नु परेन, स्कुटीमा एकजना लिएर आयो भने हँसियादेखि लिएर तपाईँ बसेर हेरेरै पनि गर्नु सक्नुहुन्छ, अब कस्तो बनाउने के बस्ने उयो गर्ने। अनि भाइलाई पहिला फोन गर्नुहोस्, म अहिले कन्ट्याक्ट नम्बर दिन्छु तपाईँहरूलाई। अनि कन्ट्याक्ट नम्बर गरेपछि भाइलाई फोन गरेपछि यति बेला आउँछु भनेर।
टिबेटन ग्यालिङ रादुङहरू पनि बन्छ,
ग्यालिङ पनि बनाउँछ लामाको,
रिपेयरिङहरू पनि हुन्छ,
रिपेयरिङ पनि तपाईँको ग्यालिङहरू बुम्बा पनि बनाउँछ,
बुम्बा पनि हुन्छ,
बुम्बा पनि हुन्छ है। तपाईँले अब जस्तो हाम्रो बुद्धिस्ट धर्ममा भने अब
बुद्धिस्ट धर्ममा प्रायः सबै हुन्छ।
सबै बनाउँछ अरे, बुम्बादेखि लिएर तपाईँको ग्यालिङ अब त्यो उयोहरूदेखि लिएर लाभा बनाउनुहुन्छ।
लाभा रादुङ बनिन्छ।
बनिन्छ है, रादुङ भन्दा चाहिँ लाभाको हामी उयसलाई त्यति याद छैन, उनीहरूले चाहिँ बनाएरै उयो भएको ओरेको दुङ है।
दुङ भन्छ, दुङ, रादुङ।
यो सिकेको चाहिँ भाइले कति दिन भयो, कति वर्ष भयो?
मैले चाहिँ अब बुट्टा हानेको चाहिँ 8 वर्षदेखि हानेको, म उमेर 8 वर्ष हुँदाखेरि हो।
बुट्टा हुनुदेखि। हजुर।
अहिले अब 36-37 वर्ष पुग्यो, यही काम गर्दैछु।
र पनि यो अब मतलब यो काम गर्दैछ, अब चाहिँ अलरेडी आफूलाई याद भइहाल्छ होला यो पनि।
अहिले त अब पर्फेक्ट हो नि,
पर्फेक्ट है।
अहिले त अब ठाकठुकै।
हेर्नुहोस् साथीहरू, अब मान्छेलाई हामीलाई उयो के अरे केही उयो गर्नु पऱ्यो भने दाउरा काट्नु पऱ्यो, के अरे बारी खन्नु पऱ्यो, शेर्पा एग्रिकल्चर बेलपट्टि हजुरहरूलाई याद छ। अन्त के गर्नु पऱ्यो भने हामीलाई हतियारको जरुरत पर्छ, हामीलाई खुकुरी चाहिन्छ। भाइहरूकोमा चाहिँ सिप छ, सिपले गर्दाखेरि हेर्नुहोस् अलरेडी अब यो गर्दै तपाईँहरूलाई यो कम्प्लिट भएको म बादमा भिडियो ल्याएर आउनेछु, देखाउनेछु कस्तो चाहिँ हुँदो रहेछ कम्प्लिट भएको चाहिँ भनेर। यहाँ चाहिँ भर्खर ऊ भाइले उयो गर्दै रहेछ। अब बुट यसलाई अझै उयो बनाएको, यो चाहिँ बेँड है, यो चाहिँ दाप रहेछ, यो चाहिँ हेर्नुहोस् यो चाहिँ दाप रहेछ हो।
कुन चाहिँ दाप चौबर
हजुरहरूलाई म नेक्स्ट भिडियोमा चाहिँ भाइले बनाइसकेपछि भाइलाई म फोन गर्नेछु, एकताल मलाई देखाइदिनु नि ल। यो कम्प्लिट भएपछि लाग्छ है यो कम्प्लिट हुनु त
यो लाग्छ नि, निकै लाग्छ।
निकै लाग्छ है। हेर्नुहोस् यस्तो मान्छे परिश्रम गरेर आफ्नो यो चाहिँ कला हो, यो चाहिँ टेक्निक हो, भाइको हातको कला हो, यो चाहिँ हातको कला भन्छ, तपाईँहरूलाई यादै छ त्यही हो। यहाँ काँटा चाहिँ कसरी बेच्नु हुँदैछ?
काँटा अब 700 रुपियाँ, 800 रुपियाँ,
800 रुपियाँ है साथीहरू। बारी खेतीको लागि काँटा चाहिन्छ, यहाँ बनाउँदो रहेछ है भाइले। तपाईँहरूलाई चाहियो ओऱ्यो भने हेर्नु सिकलहरू पनि नयाँ पनि बनाउनु, नयाँ सिकल चाहिँ कसरी छ भाइ?
नयाँ सिकल 350, 400। अब कसैले अब ठुल्ठुलो दाउरा काट्ने भन्छ, अलिक मोटो मोटो।
काँटाको पनि फेरि बनिँदो रहेछ। अनि खुकुरी चाहिँ कसरी बेच्नु हुँदैछ? खुकुरी कुरा त गऱ्यो, कतिले खुकुरी इच्छा होला।
अब खुकुरी पनि धेरै प्रकारको हुन्छ, मासु काट्ने हुन्छ, कोही सजाउने हुन्छ, हेरेर हेर्ने।
त्यो बमपक चाहिँ कति पर्छ?
बम्फोकहरूको 800, 900, 1000, अब दाउ हेरी हेरी हुन्छ नि त।
हजुर हजुर हजुर
अब ठुल्ठुलो अब कसै त खुट्टाहरू काट्ने ठुल्ठुलो अब स्प्रिङको भन्छ, त्यो 1000 1200 पनि परिहाल्छ।
हजुर हजुर।
अब ठिकैको दाउरा सौरा काट्ने भने 800-900,
ए बमपकहरूको चाहिँ कति भन्नुभयो?
बम्बोकहरूको 900हरू 800हरू त्यस्तै पर्छ।
900। हजुरहरूलाई चाहियो अरे भने चाहिँ कन्ट्याक्ट नम्बर दिन्छु, कन्ट्याक्ट गरेर। तर भाइलाई चाहिँ पहिला कन्ट्याक्ट गर्नुपर्छ है, फेरि भाइ कालेबुङतिर कहाँ कहाँ जान्छ, प्रायः त कालेबुङै छ उनीहरू बासो बासो नै, यहाँ घर छ उनीहरूको, जग्गा जमिन पनि छ, तर प्रायः चाहिँ उनीहरू चाहिँ मार्केटिङ सेलिङ चाहिँ कालेबुङपट्टि हुन्छ र प्रायः कालेबुङ हुन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ पहिला कन्ट्याक्ट गर्नुहोस्। यहाँ चार जग्गा छ, सबभन्दा अति उत्तम राम्रो बनाउने चाहिँ भाइ हो। अन्त त्यो भएर चाहिँ तपाईँहरू आएर यहाँ उयो गर्नु सक्नुहुन्छ, के अरे हतियारहरू अझपेर नयाँ पनि लानु सक्नुहुन्छ, सबै बनिन्छ। तपाईँहरूलाई भनिहाल्नु भयो भाइको मुखबाट, रिपेयरिङ पनि हुन्छ अरे, तपाईँले सुनिहाल्नु भयो।
रिपेयरिङ पनि हुन्छ।
हुन्छ भाइलाई धन्यवाद। हस् त।
हुन्छ।
हस् त साथी हो, आज शेर्पा भ्लगमा यो गाउँठाउँको रमझमहरूदेखि लिएर तपाईँहरूलाई यादै छ। अब हामीलाई जुन उयो एग्रिकल्चर सम्बन्धी मैले भन्दाखेरि हतियारहरू चाहिन्छ ओर्छ, तपाईँलाई यो आरान भन्छ हामी, आरान पनि ल्याएर देखाएँ भाइले के के बनाउँछ ओर्छ सबै भन्यो, भाइको मुखबाट सुनिहाल्नु भयो। तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछु, आयो भने तपाईँहरू कन्ट्याक्ट गरेर आउनुहोस्। कमान बस्तीमा त के अरे घाँस काट्नु लागि, दाउरा काट्नु लागि, खुकुरी सिक्कलदेखि लिएर सबै चाहिन्छ। अनि तपाईँले पाताङ पनि देख्नुभयो, यो चाहिँ भोटाङ अनुसार सेलिङ हुने रहेछ, सेल हुने रहेछ। हस् त आजलाई यति नै भिडियो ल्याएर आएँ शेर्पा जोजोले। आज के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु ल। आजलाई बिदा पाउँ, बाई बाई।